नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। अनुहार र नाकको डाँडीमा आएको कालो दागलाई सामान्य भाषामा चाँया वा पोतो भन्ने गरिन्छ। यसलाई मेडिकल भाषामा मेलाज्मा वा कोलोज्मा भनिन्छ। विशेष गरी महिलाहरू गर्भवती भएका बेला यस्तो दाग देखा पर्ने भएकाले मेडिकल भाषामा यसलाई कोलाज्मा नाम दिइएको हो, जुन हर्मोनको गडबडीका कारणले हुन्छ भनी सोचिए तापनि चाँया–पोतो आउनुमा गर्भवती मात्र कारण नहुने अध्ययनबाट पत्ता लागेको छ। छाला रोग सम्बन्धी भएका पछिल्ला अनुसन्धानले चाँया–पोतो घामको किरणका कारणले देखा पर्ने पत्ता लागेको छ। छालाको तल्लो सतहमा हुने मेलानोसाइट्स भन्ने कोशिकाले मेलानिन भन्ने तत्त्व उत्पादन गर्छ। मेलानिन घाम तथा अन्य कृत्रिम प्रकाशमा पनि उत्तिकै सक्रिय हुन्छ। घामको किरण अनुहारमा परेपछि मेलानिन छालाको सतहमा फैलिन थाल्छ। घामले मेलानिनलाई निकै छिटो सक्रिय बनाउँछ। धेरै कम मानिसमा मात्र घामको किरणले पनि मेलानिन सक्रिय हुँदैन र चाँया–पोतो देखिँदैन। मेलानिन सक्रिय भएर छालाको सतहमा देखेको अवस्था नै चाँया–पोतो आएको अवस्था हो। जाडो महिनामा घाममा बढी समय बसिने भएकाले यो मौसममा चाँया–पोतो धेरै देखिन्छ। आउनुहोस्, आज म हजुरहरूमाझ अनुहारमा पोतो आयो कसरी हटाउने भन्ने विषयमा जानकारीमूलक स्वास्थ्य टिप्स लिएर उपस्थित भइसकेको छु। कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। अब लागौँ अनुहारको पोतो हटाउने विधिहरूतर्फ। विधि नम्बर 1, अनुहारको छालालाई घामबाट जोगाउनु पर्छ। मेलानिन भन्ने तत्त्व आर्टिफिसियल लाइटबाट पनि उत्तिकै सक्रिय रहने भएकाले बत्ती तथा कम्प्युटरमा काम गर्दा पनि असर गर्छ। त्यसैले छालालाई लाइटबाट जोगाउने उपाय अपनाउँदा मात्र चाँया–पोतोको समस्याबाट बच्न सकिन्छ। विधि नम्बर 2, 3 महिनामा चाँया–पोतो चट भन्ने विज्ञापनको पछि लागेर जथाभावी औषधि प्रयोग गर्नु हुँदैन। चाँया–पोतो एकपटक आइसकेपछि पूर्ण रूपमा हटेर जाँदैन। विज्ञापनका पछि लाग्नु भनेको आफ्नो अनुहारको छालालाई झन बिगार्नु हो। टिभी सप, स्काई सप, विभिन्न सञ्चार माध्यममा आएका विज्ञापन हेरेकै भरमा जथाभावी क्रिम तथा औषधि प्रयोग गरेर अनुहार कुरूप बनाउनेहरू थुप्रै भेटिन्छन्। सस्तो सौन्दर्य प्रसाधन तथा छाला रोग विशेषज्ञको प्रेस्क्रिप्सन बिना जथाभावी औषधि प्रयोग गरेर अनुहारको छाला ड्यामेज बनाएर उपचार गराउन आउनेहरू पनि हुन्छन्। चाँया–पोतो चट हुने भन्दै बिक्री वितरण गरिने नक्कली सौन्दर्य प्रसाधनले छालाको रेसा नै देखिने गरी पातलो बनाउँछ। प्रयोग गरे लगत्तै दाग गए जस्तो देखिए पनि 2-3 हप्तापछि अनुहार पुरै ढाक्ने गरी पोतो देखिन्छ। विज्ञापन पढेको वा सुनेको भरमा क्रिम लगाउने अनि ब्युटी पार्लर धाएर पनि केही सिप नलागेपछि धेरै मानिसहरू छाला रोग विशेषज्ञ कहाँ पुग्छन्, जुन बेला धेरै ढिलो भइसकेको हुन्छ। विधि नम्बर 3, धेरै बेर घाममा नबस्ने, अनुहारको छालालाई घामबाट जोगाउन सनस्क्रिन लगाउने। एकपटक लगाएको सनस्क्रिनले बडीमा 3-4 घण्टा मात्र काम गर्छ। त्यसैले दिनमा 2-3 पटक सनस्क्रिन लगाउनु पर्छ। चिकित्सकको सल्लाह बमोजिम मात्र केमिकल पिल्स प्रयोग गर्नुपर्छ। कहिलेकाहीँ थाइराइड हर्मोनको गडबडीले पनि चाँया–पोतो देखिने भएकाले थाइराइडको उपचार पनि गराउनुपर्छ। छाला रोग विशेषज्ञको निगरानीमा औषधि र क्रिम लगाएर चाँया–पोतो केही कम गर्न सकिए पनि घामबाट अनुहारलाई जोगाउन सकिएन भने यो पटक पटक आइरहन्छ। यसो भन्दै गर्दा सबै घरेलु विधि काम नलाग्ने भन्ने होइन। त्यसका साथै केही घरेलु विधि पनि प्रयोग गर्न सकिन्छ। अब जानौँ यस्ता छन् घरेलु विधिहरू। घरेलु विधि नम्बर 1, सफा पानीले दिनमा कम्तीमा 3 पटक मुख धुने। घरमा पाइने घिउकुमारी अनुहारमा लगाएर 10-15 मिनट राखेर लेप सुकेपछि पानीले हात भिजाएर बिस्तारै मसाज गर्ने। करिब 5 मिनटको मसाजपछि सफा पानीले पखाल्ने। यो विधि दैनिक 2 पटक र 1 महिनासम्म गर्दा अनुहारको चाँया–पोतो सबै हटेर जान्छ। घरेलु विधि नम्बर 2, यदि हजुरहरूको स्किन ओइली अर्थात् चिल्लो छ भने 2 चम्चा घरको बेसारमा 10 थोपा कागतीको रस राखेर पेस्ट बनाउनुहोस्। अब उक्त पेस्टलाई अनुहारमा लगाएर 5 मिनटपछि सफा पानीले अनुहार पखाल्नुहोस्। यदि हजुरहरूको छाला सुक्खा अर्थात् ड्राई छ भने यो विधि अपनाउनु हुँदैन। घरेलु विधि नम्बर 3। यो सामान्य तर उपयोगी विधि हो। दिनमा 3 पटक सफा पानीले अनुहार धुनुहोस्। यसरी धोएपछि तपाईको छालालाई उपयुक्त सनस्क्रिन क्रिम लगाउनुहोस्। यसो गर्दा छाला घामबाट जोगिनुका साथै अनुहारमा देखिने चाँया–पोतो लगायतका समस्या हराउनेछन्। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।